झापा गरामनीमा दुर्गा सुवेदीले पसल गरेको ३५ वर्ष भयो। ५ धुर जग्गामा बनेको यो घर उहाँको आफ्नै हो। उहाँसित नापी कार्यालयले दिएको जग्गा धनीपूर्जा छ। विर्तामोड नगरपालिकालाई वर्षेनी बुझाएको मालपोत रसिद छ। घर निर्माणको प्रमाणपत्र समेत उहाँसँग छ। मालपोत कार्यालयले मोठ कायम नगर्दा सबै कागजात कागजको खोस्टा मात्र भएको छ। धेरै मानिसको मृत्यु नै भइसकेको सुवेदी बताउनुहुन्छ। सुवेदीका छिमेकी रणबहादुर मगरको समस्या पनि एउटै छ।
नेपाल सरकारले धनी पूर्जा दिएको नि अहिले हामीलाई 10-12 वर्ष भयो होइन। अनि अब त्यसको हामीले मालपोत तिरिरहेका छौँ, नक्सा पास नगरपालिका गएर नक्सा पास गरियो होइन, कर तिरिरहेका छौँ, मालपोत तिरिरहेका छौँ।
सबै किताहरू जग्गा क्षेत्रफलहरू अब तपाईँको बाटोघाटो सबै गराएर चाहिँ उहाँहरूले एउटा क्षेत्रफल कायम गरेर धनी पूजा दिनुभयो। धनी पूजा दिइसकेपछि अब धनी पूजामा तपाईँको अब हाम्रो किता नम्बर, जग्गा क्षेत्रफल, मालपोतको अब नक्साहरू सबै हामीलाई हस्तान्तर पायौँ। के त कहाँ जाने त भन्दाखेरि हामी मालपोतमा गयौँ। मालपोतमा जाँदाखेरि चाहिँ मालपोतले चाहिँ हामीलाई मोठ कायम गरिदिएन।
गरामनीकै ख्यामकुमारी मैनाली उमेरले ७९ वर्ष पुग्नुभयो। उहाँले २१ सालभन्दा अगाडि बाटो छेउमा घडेरी खरिद गर्नुभएको हो। धान फल्ने नम्बरी जग्गा बिक्री गरी ऐलेनी जग्गामा घर निर्माण गरेको उहाँ बताउनुहुन्छ। आफ्ना लागि नभए पनि सन्ततिको लागि सरकारले गरिदियोस् भन्ने उहाँको चाहना छ।
नम्बरी जग्गा आफ्नो खाइपिई गर्दै यसो धान रोपेर भात खाने जग्गा बेचेर हामीले यो घर बनाएको। अब हामी त अब जाने बेला भए पनि यो मोठ कायम गरेर धनी पूजालाई लाल पूर्जा चाहिँ एकदम नम्बरी खालको चाहिँ भेटिदिएदेखि हाम्रो बालबच्चाहरू राम्ररी यसो आनन्दले यो घरमा बसेर जीविका गर्थे भन्ने।
२०४२ सालबाट गरामनीमा बसोबास गरेका तेजराज विमली पनि पीडित हुनुहुन्छ। समस्या समाधानको लागि विभिन्न पार्टीका दर्जनौं नेताले आश्वासन दिने गर्दछन्। सभामुख देवराज घिमिरे यही निर्वाचन क्षेत्रका भएकोले समस्या समाधान हुनेमा पीडितमा केही आशा पलाएको छ।
हामी 28 घरका जनताहरू अहिलेसम्म सबै राजनीतिक दलका नेताहरूले आउने आश्वासन दिने, आश्वासन बाँड्ने मात्रै काम भएको छ। अब हाम्रो सभामुख चाहिँ यही क्षेत्रको भएको हुनाले फेरि पनि हामीलाई आशा छ कि उहाँबाट काम हुन्छ।
नापी कार्यालयले २८ परिवारको जग्गा नापजोख किताकाट गरी नक्सा समेत निर्माण गरेको छ। तर मालपोत कार्यालयले मोठ कायम गरेको छैन। मोठ कायम अर्थात् रजिस्ट्रेसन नभएसम्म खरिद बिक्री बैङ्किङ कारोबार हुँदैन। २०२१ सालको श्रेष्ठतामा हाट उल्लेख भएकोले मोठ कायममा समस्या भएको मालपोतका कर्मचारी बताउँछन्।
यस्तो प्रकृतिको जग्गाहरू त्यो जिल्ला भूमि आयोगको संयोजनमा नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट ठ्याक्कै किटान गरेर फलानु ठाउँकै लागि व्यवस्थापन गर्न, यसरी सरोकारवाला निकायहरू मध्येमा सबभन्दा महत्त्वपूर्ण कुरा नेपाल सरकार मन्त्री परिषदका निर्णय र निर्णय कुरोको विषयवस्तुलाई चाहिँ हाम्रो भूमि व्यवस्थापन मन्त्रालय हुँदै त्यसरी आदेशपत्र आयो, यस्तो एक्सन गर्नु, केही त्यहाँनिर गएर पुनः चाहिँ के कस्तो छ अवस्था बुझाउनु, हामीलाई, हामी त्यसलाई एड्रेस गरिदिन्छौँ भन्ने खाले केही आयो भने मालपोत कार्यालयमा त्यो पुनः का चाहिँ मोठ श्रेष्ठता कायम हुने ओर्ने प्रक्रियालाई अगाडि बढाउन सकिन्छ।
यस प्रकृतिको जग्गाको समस्या समाधानको विकल्प भनेको राष्ट्रिय भूमि आयोगले सिफारिस गरेर मन्त्री परिषद निर्णयबाट हुने हो। सरकारले यसपटक सुनवाई गरिदेला भन्ने आशामा छन् पीडितहरू। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।